सधैँ सधैँ यस्तै डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित कहानीहरू सुन्नको लागि कृपया मेरो च्यानललाई आज नै सब्सक्राइब गरिदिनुहोला। साथै मेरो कहानी तपाईहरूलाई कस्तो लाग्यो एउटा लाइक र कमेन्ट गर्नुभएर आफ्नो सल्लाह र सुझाव पनि दिन नभुल्नुहोला। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहानी तपाईहरूकै लागि उहाँकै आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। मेरो नाम सन्देश लिम्बू। मेरो ठेगाना इलाम जिल्ला माई नगरपालिका महमाई। आजभन्दा 2 वर्ष अगाडिको घटना हो। इलाम सित्तली बजारमा नगरपालिका भवन नजिकै एउटा अर्को ठुलो सरकारी भवन निर्माण हुँदै थियो। हामी 3 जना साथीहरू पनि केही महिनाबाट त्यही भवनमा काम गर्दै आएको थियौँ। हामी 3 जना साथीहरू त्यही भवनको एउटा कोठामा बस्ने अनि सुत्ने गर्थ्यौँ। तर एक रातको कुरा हो, म खाना खाएर मोबाइलमा फिल्म हेर्दै ढल्कन थाले। फिल्म हेर्दा हेर्दै रातको 11:30 पनि बजिसकेको मलाई पत्तो नै भएन। त्यतिखेर मेरो साथीहरू भने मस्तसँग घुर्दै सुतिरहेको रहेछ। म पनि अब सुत्न पर्यो भनेर मोबाइल चार्जमा राखेपछि मलाई अचानक चुरोट पिउन मन लागेर आयो। त्यसपछि म हातमा चुरोट अनि लाइटर लिएर त्यो भवनको 3 तलामाथि छतमा गएँ। त्यहाँ छतमा हामीले एउटा प्लास्टिकको कुर्सी राखेको थियौँ। म त्यही कुर्सीमा बसेर चुरोट सल्काएर पिउन थाले। रात सुनसान भए तापनि झलमल्ल जुन लागेको थियो। अगाडिपट्टि चिया बगानमा स्यालहरू कराउँदै चिच्याउँदै त्यो सुनसान जुनेली रातको आनन्द लिँदै थियो। यतापट्टि गाउँघरमा भने कुकुरहरू भुक्दै ती कराइरहेको स्यालहरूलाई खबरदारी गर्दै थियो। रात धेरै छिप्पिएर होला, वैशाख महिनाको चिसो हावाको झोकहरूले जाडो जाडो लागेर मलाई आउन लागेको थियो। तर मैले फेरि पनि अर्को चुरोट जलाएर त्यो जुनेली रातको आनन्द लिँदै चिया बगानतर्फ फर्किएर दोस्रो खिल्ली चुरोट पिउन थाले। त्यो जुनेली रातमा चिया बगानको रुखहरू परैबाट छर्लङ्गसँग नजर आउँथ्यो। त्यही चिया बगानको रुखहरूमा घरि यता घरि उता गर्दै लाटा कोसेराहरू थरी थरीको आवाज निकाल्दै कराउँदै थियो। तर अचानक त्यो चिया बगानमा मैले एउटा कुनै मान्छे जस्तो देखिने हलचल गरेको देखेपछि मैले झनै नजर तिखो पारेर एक नासले त्यसलाई नै हेर्न थाले। हेर्दाखेरि पुरा शरीर ढाकिने गरी सेतो कपडा लगाएको मान्छे जस्तो देखिने त्यो आकृति अचम्म लाग्दो पाराले झन्झन ठुलो झन्झन अग्लो हुँदै जाँदै थियो। त्यो आकृति हेर्दा हेर्दै अब भने लगभग 15-20 फिट जति अग्लो डरलाग्दो किसिमको भइसकेको थियो। अब भने त्यो कुनै पनि मान्छे होइन रहेछ भनेर मैले बुझिसकेको थिएँ। त्यसबेला मलाई कता कता डर पनि लागेर आउन थालेको थियो। तर पनि मैले आफ्नो सास दबाएर अनि हिम्मत जुटाएर त्यो डरलाग्दो दृश्यलाई चुपचाप लागेर निहाल्दै बसिरहेको थिएँ। हेर्दा हेर्दै त्यो डरलाग्दो दृश्य चिया बगानको रुखहरू इन्दु अनि शिरीषको रुखहरू भन्दा पनि अग्लो भइसकेको थियो। त्यसपछि त्यो डरलाग्दो दृश्य सरासरी हिँडेर मूल बाटो कटेर दक्षिणतर्फ गयो। अनि त्यो डरलाग्दो दृश्य एउटा घरको पछाडिपट्टि पुगेर कुनै पनि हलचल नगरी त्यही घरको पछाडि उभिन थाल्यो। त्यसपछि मलाई झट्ट याद आयो, त्यही घरमा हाम्रो गाउँको दुईजना बहिनीहरू पनि कलेज पढ्नको लागि भाडामा रुम लिएर बस्ने गर्थ्यो। तर रातको 12 बजिसकेको हुनाले त्यो घरमा कुनै बत्तीहरू पनि बलेको थिएन। सायद त्यो घरमा सबैजना निदाइसकेको हुनुपर्छ भनेर मैले सोचेँ। तर त्यो घरमा एउटा कालो कुकुर पनि त बस्ने गर्थ्यो। तर किन हो त्यो रातभरि भुकिरहने काले कुकुर त्यो रात भने पटक्कै भुकेको थिएन। त्यो डरलाग्दो दृश्य केही बेरपछि त्यो घरको पछाडिपट्टिबाट आफै विलीन भएर गयो। त्यो डरलाग्दो दृश्य विलीन भएको केही बेरपछि मात्र त्यो घरमा बस्ने काले कुकुर नराम्रो गरी रुन पो थाल्यो। त्यसपछि म पनि हतार हतार तल रुममा गएर ढोका बन्द गरेँ। मलाई एकदमै अनौठो अनि डर लागेर आइरहेको थियो। कसलाई सुनाऊ र कसलाई भनौँ मलाई लागिरहेको थियो। तर मेरो दुईजना साथीहरू भने अझै पनि मस्त निन्द्रामा थियो। म पनि जसोतसो निदाउने प्रयास गर्न थालेँ, तर मेरो आँखामा निन्द्रा भने पटक्कै थिएन। त्यही डरलाग्दो दृश्य मेरो आँखा वरिपरि अझै पनि नाचिरहेको थियो। त्यो रात मैले छटपटीमै बिताएपछि बल्ल बल्ल उज्यालो भयो। बिहान साथीहरूलाई मैले सबै कुरा सुनाउँदा मेरो एउटा साथीले भन्यो, त्यो त पक्कै पनि वीर मसान हुनुपर्छ। मान्छे मर्ने रात वीर मसान मान्छेको हंस लिन भनी त्यो घरमा आउने गर्छ रे, जुन घरमा मान्छे मर्नेवाला छ। साथीको कुरा सुनेर मलाई कता कता बिहान पनि मनै मनमा डर लागेर आयो। बिहान चिया पिएर हामी आफ्नो काम गर्न थाल्यौँ। तर जब बिहानको 9 बजेपछि त्यो घरमा मान्छेहरूको भिड लाग्न थालेपछि हामी पनि के चाहिँ भएछ त्यहाँ भनेर जाँदाखेरि हामीलाई सबै कुरा थाहा भयो। कुरा के रहेछ भने त्यही घरको एउटा रुम भाडामा लिएर सहारा सहकारीमा काम गर्ने एउटा कर्मचारी बस्नुहुँदो रहेछ। त्यही कर्मचारी बिहान 9 बजेसम्म पनि नउठेपछि धेरै पटक रुमको ढोका ढकढकाउँदा पनि भित्रबाट केही पनि जवाब नआएपछि त्यहाँ मान्छेहरूको भिड लाग्न थालेको रहेछ। त्यो घरको धनीले त्यो कर्मचारीको मोबाइलमा कल गर्नु हुँदाखेरि रुमभित्रबाट मोबाइलको घन्टी बजेको आवाज भने बाहिरसम्म आउँथ्यो, तर भित्रबाट मान्छेले भने केही पनि जवाब अझैसम्म पनि दिएको थिएन। केही बेरमा त्यहाँ पुलिसहरू पनि आइपुग्यो। त्यसपछि पुलिसहरूले सारा समाजको अगाडि रुमको ढोका फोरेर हेर्दाखेरि मान्छे त बेडमै सुतिरहेको रहेछ, तर विडम्बना सदा सदाको लागि सुतेको रहेछ। एउटा नौजवान मान्छे, उमेर मात्र त्यस्तै 30-32 वर्षको, राति राम्रैसँग सुतेको मान्छे रातारात रहस्यमय तरिकाले मान्छे मरेपछि त्यहाँ मान्छेको भिड धेरै नै लाग्न थाल्यो। शारीरिक अनि मानसिक रूपले पनि ठिकठाक मान्छे रातारात मृत्युको पन्जामा पुगेपछि उहाँको परिवारहरू पनि दिउँसोतिर त्यहाँ आइपुग्नु भएको थियो। परिवारजनको भनाइ अनुसार उहाँलाई कुनै ब्लड प्रेसर पनि थिएन रे, न त कुनै रोग नै थियो। हामीले हेर्दा पनि उहाँको जिउडालबाट नै थाहा हुन्थ्यो उहाँलाई त्यस्तो कुनै सुगर प्रेसर केही पनि थिएन भनेर। केही बेरमा गाउँघरको 5 पञ्च साक्षी राखेर सरजमिन गरी मुचुल्का उठाएर परिवारलाई लास जिम्मा लगाइदियो। त्यसपछि हामी पनि मनभरि अनेकौं कुराहरू सोच्दै आफ्नो कामतर्फ बाटो लाग्यौँ। मेरो साथीले भनेको जस्तै गरी त्यो रात पक्कै पनि त्यो डरलाग्दो वीर मसान त्यही कर्मचारीको हंस नै लिन आएको रहेछ जस्तो हामीलाई भान हुन्थ्यो। तर त्यसको 3 दिनपछिबाट त्यो घरमा अर्को खेल सुरु हुन थाल्यो।
त्यो घरमा भाडामा बस्ने हाम्रो गाउँको स्कुले बहिनीहरूलाई त्यो घरमा प्रत्येक रात तर्साउन थालेको रहेछ। कहिले मध्यरातमा कसैले उनीहरूको रुमको ढोका जोर जोरले ढकढकाएको आवाज आउँदो रहेछ। तर ढोका खोलेर हेर्दा भने त्यो मध्यरातमा त्यहाँ कोही पनि हुँदैन थियो रे। कहिलेकाहीँ त मध्यरातमा ठुलो भूकम्प नै आए जस्तो गरेर त्यो बहिनीहरू सुतेको खाट नै हल्लाएपछि उनीहरू सबैजना आधा रातमा उठेर बस्दो रहेछ। त्यो बहिनीहरूलाई त्यो घरमा बस्न अब भने धेरै नै डर लागिसकेको थियो। त्यो घरमा रातभरि भुकेर बस्ने काले कुकुर पनि त्यो रातबाट त्यो घर छोडेर अन्तै गएर बस्न थालेछ। प्रत्येक रात त्यो बहिनीहरूलाई तर्साउन थालेपछि त्यो बहिनीहरू बाध्यतामा अन्तै सरेर बस्न थालेको थियो।